नेपालको बाटो हुँदै आतंकवादी घुसेको भन्दै भारतको बिहारमा हाई अलर्ट। केपी ओलीको सचिवालयले भन्यो, विद्या भण्डारी बारेमा प्रधानमन्त्रीले बोल्दै नबोलेका कुरा बाहिर ल्याएको देखियो। विद्या भण्डारीलाई राजनीतिमा फर्किन ढोका मैले खोलिदिएको हुँ, माओवादीका अध्यक्ष प्रचण्डको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पाण्डेलाई म्याद थपका लागि अदालत लगियो। विश्वासको मतबारेमा सर्वोच्च अदालतमा परेको मुद्दामा लक्षित गर्दै प्रधानमन्त्री केपी ओलीले भने, पन्छाएर अघि बढिन्छ। रूपन्देही 3 मा उम्मेद्वार छान्न रासोपाले आजदेखि प्रारम्भिक निर्वाचन गर्दै। धरानको बजेट विवाद, मेयर हर्क साम्पाङ र उपमेयरबीच द्वन्द्व थियो, अब एमाले पनि थपियो। जनार्दन शर्मा प्रभाकरले नपत्याउँदैमा पार्टी आन्दोलन रोकिँदैन, माओवादीका अध्यक्ष प्रचण्डले भने। मुख्य सचिवको कार्यकाल 2 वर्ष नै राख्ने सहमति। नेपालमा अब 18 देखि 35 वर्षकालाई युवा भनिने। बालुवाटारमा केपी ओलीको ब्रिफिङ। विद्या भण्डारी, ईश्वर पोखरेल, रवि लामिछाने र राजेन्द्र लिङ्गदेनको उचितो। रूपन्देही 3 उपनिर्वाचन अपडेट। समाजवादी मोर्चा अन्यलमा आएन केन्द्रबाट निर्णय। लिपुलेखका विषयमा संसदमा सम्बोधन गर्छु, राष्ट्रिय सहमति लिएर सी चिनफिङ र मोदीसँग बलियो कुरा राख्छु, प्रधानमन्त्री केपी ओलीको भनाई। नासुमा खुला प्रतिस्पर्धा राख्ने सैद्धान्तिक सहमति, प्रतिशत तोक्न बाँकी। 6000 श्रमिक सर्वेक्षण निशुल्क, प्रवासी नेपाली मतदान गर्न आतुर, दलहरू अनिच्छुक। विद्या भण्डारी अध्यक्ष उठ्दा जित्नुहुन्न अनि भीम रावल झैं कारबाहीमा जानुपर्ने हुन्छ, एमाले अध्यक्ष केपी ओलीको दावी। डडेलधुरामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु। एमाले पार्टी कार्यालयमा शिक्षक महासंघको धरना। डडेलधुरा जीप दुर्घटनामा मृत्यु भएका सबैको शनाखत। डाक्टर गोविन्द केसीले आइतबारदेखि सत्याग्रह सुरु गर्ने। जनार्दन शर्मालाई स्वार्थ समूहको संज्ञा दिँदै माओवादीका अध्यक्ष प्रचण्डले भने, पदाधिकारी बैठकमा समीक्षा हुन्छ। निजामती कर्मचारीमा अतिरिक्त सचिव बिउताउने प्रस्ताव राष्ट्रिय सभामा उल्टियो। वीरगञ्जमा झाडा पखला र हैजाका बिरामी 500 नाग्यो। केपी ओलीलाई राप्रपाका प्रवक्ता श्रेष्ठको जवाफ, हाम्रो समर्थन बिना कसरी चुनाव जित्नुहुन्छ हेरौँला। माओवादीको अभियानमा महासचिवसम्मका नेता मात्रै समेटिए। निजामती विधेयक 4 दिनभित्र पास गर्नै पर्ने दबावमा राष्ट्रिय सभा। विधेयकमा छुटेका यी 25 बुँदा समेट्न शिक्षक संगठनको माग। कंग्रेस लुम्बिनी प्रदेश समितिले गर्यो सदस्य विष्णु पोखरेललाई पदमुक्त। विद्या भण्डारीलाई भविष्यमा अध्यक्ष बनाउने केपी ओलीको सहमति थियो, तर चीन भ्रमणपछि उहाँहरूको के के भयो भन्दै माओवादीका अध्यक्ष प्रचण्डले भने, माओवादीले मध्य पहाडी राजमार्ग केन्द्रित अभियान भदौ 21देखि फेरि सुरु गर्ने। अब पोखराबाट अस्ट्रेलिया उडान, चीनको सिचुवान एयरलाइन्सले माग्यो अनुमति। भारतीय धानको बिउलाई गैरकानुनी रूपमै वैधता दिँदै बिउ बिजन केन्द्र। पशुपतिको बालुवा खानी भ्रष्टाचारमा दोषी ठहर 4 जनाको पुनरावलोकन निवेदनमा तोकियो पेशी। बाढी पहिरोले देशभरका विभिन्न 9 सडक पूर्ण रूपमा अवरुद्ध, सडक विभागले भन्यो। प्राविधिक शिक्षामा गुणस्तर सुनिश्चित गर्न प्रत्यायन प्रणाली सुरु। कैलालीका एसपी राणा पनि हेडक्वार्टर तानिए, चन्दलाई पठाइयो। नेपाल आउनुपर्ने 400 कन्टेनर सामान चीनमै अलपत्र। दशैं तिहार महँगिनी डर। युवतीलाई 700 पटक म्यासेज गर्ने र पछ्याउने युवकमाथि अभद्र व्यवहारमा मुद्दामा अनुसन्धान। काठमाडौँ महानगरपालिकामा नेपाल टेलिकमको कर्पोरेट प्याकेज लागू हुने। अब IT प्रोफेसनल्सले पाउनेछन् मासिक 2 लाखसम्म पारिश्रमिक। बंगालको खाडीबाट भित्रिएको मनसुनी हावाले अधिकांश स्थानमा वर्षा। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। दिवंगत भइसकेका चक्रबन्धु विरुद्धको फैसला उल्ट्याउन माग गर्दै सर्वोच्च अदालतमा निवेदन। अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन सरकार गम्भीर छ, अर्थमन्त्री विष्णु पौडेलले भने। कुकुर बचाउन खोज्दा एक युवा सुनकोसीमा बेपत्ता। ललितपुरमा मोटरसाइकल दुर्घटना, एकजनाको मृत्यु, चालक पक्राउ। डिभोर्सको चर्चाबीच भारतीय अभिनेता गोविन्दा र सुनिता आहुजाले गणेश चतुर्थी सँगै मनाए। अमेरिकाको विद्यालयमा गोली चल्दा 3 जना मारिए, 20 जना घाइते। आज सुन प्रतितोला 400 रुपियाँले बढेर उच्च मूल्यमा पुग्यो। चाँदी पनि महँगियो। आज प्रतितोला कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। रुसी आक्रमणमा परेर युक्रेनमा 10 जनाको मृत्यु। आज सागसब्जी र फलफुलको थोक मूल्य के कस्तो रहेको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ नेपालको बाटो हुँदै आतंककारी घुसेको प्रसङ्गबाट।
नेपालको बाटो हुँदै जैश ए मोहम्मद समूहका 3 जना आतंकवादी भारतको बिहारमा प्रवेश गरेको भन्दै सुरक्षा व्यवस्था कडा पारिएको छ। आतंकवादी घुसेको भन्दै भारतको प्रहरी मुख्यालयले सुरक्षाकर्मीहरूलाई हाई अलर्टमा राखेको र गुप्तचर निकायलाई पनि परिचालन गरेको भारतीय मिडियाहरूले जनाएका छन्। जैश ए मोहम्मदका हसनैन अली, आदिल हुसेन र मोहम्मद उस्मान नेपालको बाटो हुँदै भारतमा घुसेको इन्डिया टुडेको समाचारमा उल्लेख छ। समाचारमा लेखिए अनुसार उनीहरू 3 जना पाकिस्तानी नागरिक हुन्। उनीहरू भारतमा घुसेको सूचनाले सुरक्षा निकायमा हलचल पैदा भएको समाचारमा उल्लेख छ। तर उनीहरू नेपाल भारत सीमाको कुन नाका भएर बिहार प्रवेश गरे र कहिले प्रवेश गरे भन्ने समाचारमा उल्लेख छैन। भारतको न्युज 18 को अनलाइन संस्करणमा लेखिए अनुसार उनीहरूको हुलिया र परिचय सहितको विवरण प्रहरीका सबै युनिटहरूमा पठाइएको छ र सतर्क रहन भनिएको छ। यसैगरी इटिभी भारतले बिहारका खास गरी सीतामगढी, मधुबनी, पश्चिम चम्पारण, अररिया, किशनगञ्ज र सुपौलका प्रहरीलाई अलर्टमा राखिएको जनाएको छ र संदिग्ध गतिविधिलाई निगरानी गर्न भनिएको छ। साथै स्थानीयलाई पनि कुनै गतिविधिमा शङ्का लागेमा नजिकको प्रहरीमा खबर गर्न आह्वान गरिएको छ। यसअघि सन् 2024मा पनि नेपालबाट आतंकवादी घुसेको भन्दै 3 जनालाई भारतीय सुरक्षाकर्मीहरूले पक्राउ गरेका थिए। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले प्रधानमन्त्रीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारेमा बोल्दै नबोलेका कुरा बाहिर ल्याइएको देखिएको बताएको छ। ओलीले बालुवाटारमा बुधबार साँझ काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूसँगको अनौपचारिक छलफल गरेका थिए। उक्त छलफलमा प्रधानमन्त्री ओलीले विद्या भण्डारी बाहेक एमालेमा मलाई कसैले चुनौती दिन सक्दैन भनेको विषय बाहिर आएको थियो। विद्या बाहेक कसैको दम छैन, ओलीले भनेका कुरा उद्धृत गर्दै सहभागी एक नेताले भनेका थिए। उहाँले छाडे सबै कुरा मिल्छ। विद्याजीको सम्मानका लागि उहाँलाई नउचालौं। विद्या भण्डारी पार्टीको सम्पत्ति हो, उहाँको सम्मानका लागि पनि उहाँलाई नउचालौं। लालगेडी भएर पार्टी चल्दैन, त्यसैले विद्याजीको कुनै सम्भावना छैन। तरै भनाई स्वार्थ रूपमा बाहिर ल्याइएको देखिएको प्रधानमन्त्री ओलीको सचिवालयले आज विज्ञप्ति निकालेर उल्लेख गरेको छ। काठमाडौँका प्रतिनिधिहरूसँग अध्यक्ष ओलीले बोल्दै नबोलेका एमालेमा मलाई धक्का दिन विद्या भण्डारी बाहेक कसैको दम छैन, विद्याले छाडे सबै मिल्छ जस्ता भ्रामक र मनगढन्ते विषयहरू स्वार्थपूर्ण रूपमा बाहिर ल्याएको देखिएको छ। अध्यक्ष केपी ओलीको सचिवालयले प्रेस नोट जारी गर्दै भनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किने बाटो आफूले खोलिदिएको दावी गरेका छन्। आफूले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई राजनीतिमा ल्याएपछि विद्यादेवी भण्डारीलाई पनि राजनीतिमा आउन बाटो खुलेको प्रचण्डको भनाइ छ। आज विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, मैले पहिला उपराष्ट्रपतिजीलाई पार्टीको सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसले कहीँ न कहीँ प्रत्यक्ष या परोक्ष विद्याजीलाई ढोका खोलिदिएकै छ। उनले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन संविधानले नरोक्ने बताए। उनले भने, हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। नेकपा एमाले राष्ट्रपति भएका व्यक्ति सक्रिय राजनीतिमा फर्कन नहुने भन्दै विद्याको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरिसकेको छ। प्रचण्डले भने पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्कनु सामान्य भएको बताउँछन्। पहिला प्रधानमन्त्री ओलीकै सहमतिमा विद्यालाई पार्टी सदस्यता दिएको बताउँदै उनले चीन भ्रमणपछि भने विवाद देखिएको बताए। नागरिक उन्मुक्ति पार्टी नाउपाले असार 22 गते केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि त्यसको एक महिनाभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत नलिएपछि सर्वोच्च अदालतमा मुद्दा परेको छ। यस मुद्दामा बुधबार सर्वोच्चले नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीले पदबाट दिएको भनिएको राजीनामा पत्र र जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लगायत कागजात झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू महेश शर्मा पौडेल र नृपध्वज निरौलाको इजलासले नाउपा र जसपाले समर्थन फिर्ता लिएको बारेमा कागजात झिकाउन आदेश दिएका हुन्। सर्वोच्चबाट आदेश आएकै साँझ एमाले बागमती प्रदेशका नेता कार्यकर्ताहरूलाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले सरकार विरुद्ध सर्वोच्चमा मुद्दा परेको उल्लेख गरे। अदालत मार्फत बाधा हाल्ने कोसिस गरिएको छ, बाधा पन्छाएर अघि बढिन्छ, प्रधानमन्त्री ओलीले भनेका थिए। एमालेका अगुवा कार्यकर्ताहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले एमाले राष्ट्रियता बारेमा कुनै पनि राजनीति नगर्ने समेत बताएका थिए। उनले आफ्नो नेतृत्वको सरकार विरुद्ध अदालतमा बाधा हाल्ने कोसिस भइरहेको बताएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही 3 मा उम्मेदवारी छान्न आज प्राथमिक निर्वाचन प्राइमरी इलेक्सन गराउँदैछ। रासोपाबाट रूपन्देही 3 को प्रतिनिधि सभा उपनिर्वाचनमा उम्मेद्वार बन्न 9 जना आकांक्षी छन्। सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौड्याल, जितबहादुर गुप्ता आकांक्षी छन्। त्यस्तै कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद अर्याल आकांक्षी छन्। उनीहरूका बीचमा रासोपाले लिडरसिप एकाडेमीको अभ्यास गरेको छ। आजबाट प्राइमरी इलेक्सनको प्रक्रिया सुरु भएको सहमहामन्त्री विपिन कुमार आचार्यले जानकारी दिए। आचार्य नै रूपन्देही 3 को उपनिर्वाचन कमान्डर तोकिएका छन्। उनैको अगुवाईमा उम्मेद्वार छनौट प्रक्रिया अगाडि बढाएको हो। आचार्यले नै उम्मेद्वार छनौट कार्यविधि बनाएर पहिलो पटक अभ्यासमा ल्याएका हुन्। उनका अनुसार मतदाताहरूले 9 जना मध्ये एकजना उम्मेद्वारलाई छनौट गर्न पाउनेछन्। 9 जना मध्ये कुनै पनि उम्मेद्वार मन परेन भन्न पनि पाउने सुविधा रहेको उनले बताएका छन्। विशेष गरी रूपन्देही 3 मा उम्मेद्वार छान्न रासोपाले आजदेखि प्रारम्भिक निर्वाचन गरेको छ। मेयर र उपमेयर बीचको विवादले अहिलेसम्म बजेटविहीन अवस्थामा रहेको सुनसरीको धरान उपमहानगरपालिकाको बजेट सम्बन्धी अनिश्चितता झनै चुलिएको छ। मेयर हर्क साम्पाङ र उपमेयर आनन्द विक्रम बेगा बीचको विवादले रोकिएको बजेट सम्बन्धी विवादमा अब कार्यपालिकामा बहुमत भएको नेकपा एमाले पनि थपिएको छ। एमाले उपमहानगरको प्रस्तावित बजेटमा राखिएका कतिपय प्रावधानमा आपत्ति जनाएपछि कार्यपालिका बैठक बिना निष्कर्ष स्थगित भएको छ। एमालेका जनप्रतिनिधिहरूले बोल्दा बोल्दै समय घर्किएपछि मेयर साम्पाङले शुक्रबारका लागि अर्को बैठक तोकेका छन्। नयाँ बजेट ल्याउने विषयमा आयोजना भएको कार्यपालिका बैठकमा साथीहरूले लगातार बोलेपछि एजेन्डामा सहमति हुनै सकेन। उपमेयर बेगाले भने अब शुक्रबारलाई फेरि बैठक बोलाइएको छ। नियमअनुसार स्थानीय सरकारहरूले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्नेछ। असारभित्रै पारित गरेर नयाँ आर्थिक वर्ष साउन 1 गतेदेखि कार्यान्वयन प्रक्रिया थाल्नुपर्ने कानुनी प्रावधान रहेको छ। पहिले नै धरानको बजेट विवादमा मेयर र उपमेयर बीच द्वन्द्व थियो भने अब एमाले पनि त्यसैमा थपिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा उपमहासचिव जनार्दन शर्मा प्रभाकरले नपत्याउँदैमा आन्दोलन नरोकिने बताएका छन्। पार्टीको प्रवेश सचिवालय बैठकका लागि आज बिहान विराटनगर आएका प्रचण्डले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जनार्दनको नाम लिएर यस्तो बताएका हुन्। एकजना प्रभाकरले नपत्याएर यो पार्टी आन्दोलन, यो इतिहास रोकिँदैन। नेतृत्वको विषयमा पार्टीभित्रैका मान्छेले पत्याएका छैनन् नि भन्नेमा पत्रकारको प्रश्नमा प्रचण्डले भने उनले जनार्दन शर्माको अभिव्यक्तिका विषयमा पार्टीमा समीक्षा गर्ने पनि बताए। हामी आउने पदाधिकारीको बैठकमा यो विषयमा समीक्षा गर्छौं उनले भने। उनले पार्टी विरुद्ध स्वार्थ समूहहरू सक्रिय भएको उल्लेख पनि गरेका छन्। स्वार्थ समूह भनेको के हो भन्ने प्रश्नमा उनको जवाब थियो, स्वार्थ समूह भनेको पार्टीको स्वार्थ, पार्टीको लाइन, पार्टीको विधि, पार्टीको पद्धति र लिडरसिप भन्दा बाहिर सार्वजनिक रूपमा वा आन्तरिक रूपमा पनि स्वार्थमा केन्द्रित भएर मिटिङहरू गर्नुलाई स्वार्थ समूह भनिएको हो। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य अरनिको पाँडेलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। पाँडे विरुद्ध एक महिलालाई इमेल र वाट्सएप मार्फत यौन दुर्व्यवहार गरेको आरोप छ। उनी राष्ट्रिय योजना आयोगका पूर्व सदस्य समेत हुन्। केन्द्रीय सदस्य डाक्टर अरनिको पाँडेलाई म्याद थपका लागि अदालत लगिएको थियो। बुधबार साँझ पक्राउ परेका पाँडेलाई अदालत लगिएको साइबर ब्युरो भोटाइटीका प्रवक्ता तथा एसपी दीपकराज अवस्थीले जानकारी दिएका छन्। सुरुमा सरकारी वकिल कार्यालयमा पेश भएको थियो, त्यसपछि उनलाई अदालत पुर्याइएको थियो। एक महिलाले उजुरी दिएपछि पक्राउ गरिएको साइबर ब्युरोका एसपी दीपकराज अवस्थीले बताए। वातावरणविद पाँडे 2079 साल भदौमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए। उनी रासोपा सरकारमा रहेको बेलामा 2080 सालमा राष्ट्रिय योजना आयोगको सदस्य समेत बनेका थिए। अब नेपालमा 18 देखि 35 वर्ष उमेर समूहकालाई युवा भनिने भएको छ। मन्त्री परिषद बैठकबाट हालै स्वीकृत राष्ट्रिय युवा नीति 2082मा नेपाली युवाको उमेर 18 देखि 35 वर्ष कायम भएकाले अब सोही समूहलाई युवा भनिनेछ। यसअघि क्रियाशील रहेको राष्ट्रिय युवा नीति 2072मा युवाको उमेर समूह 16 देखि 40 वर्ष थियो। परिमार्जित राष्ट्रिय युवा नीतिमा भनिएको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश अनुकूल हुने गरी नेपालको सन्दर्भमा 18 देखि 35 वर्षको उमेर समूहको जनसङ्ख्यालाई युवा मानिनेछ। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले हामीसँग भने, राष्ट्रिय रूपमा बालबालिका ऐनले 18 वर्षसम्मकालाई बालबालिका मानेको र अन्तर्राष्ट्रिय परिवेशलाई समेत मध्यनजर गरेर युवाको नयाँ परिभाषा गरिएको हो। युवा नीति 2082ले युवालाई सक्षम र जिम्मेवार बनाई राष्ट्र निर्माणमा युवाको सार्थक सहभागिता र भूमिका बढाउने विषयलाई मुख्य ध्येय बनाएको थियो। यसैगरी युवाको सर्वाङ्गीण विकास गर्नु, राज्यको विकासमा युवाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु र राष्ट्रभाव भएको सदाचारी एवं सुसंस्कृत युवा तयार गरी समुन्नत राष्ट्र निर्माणमा योगदान गर्नुलाई मुख्य लक्ष्य किटान गरेको छ। नयाँ युवा नीतिले स्वस्थ, शिक्षित, सकारात्मक, सोचयुक्त, नैतिकवान, उद्यमशील, सृजनशील, कर्तव्य र दायित्वप्रति निष्ठावान र अधिकारप्रति सचेत युवा शक्तिको विकास, संरक्षण र परिचालन गर्न जोड दिएको छ। यसैगरी युवा नीतिमा भनिएको छ, अनुसन्धान, अन्वेषण र प्रविधिमा युवाको समावेशी सहभागिता, सहज पहुँच, उच्चतम प्रयोग र साइबर सुरक्षा नीति सुनिश्चित गरी प्रविधि मैत्री राष्ट्र निर्माण गरिनेछ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा मुख्य सचिवको कार्यकाल 2 वर्ष नै राख्ने सहमति जुटेको छ। हाल मुख्य सचिवको कार्यकाल 3 वर्ष छ। यसलाई घटाएर 2 वर्ष मात्रै कायम गर्ने गरी प्रतिनिधि सभाले सहमति गरेर संघीय निजामती सेवा विधेयक राष्ट्रिय सभामा पठाएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले मुख्य सचिवको कार्यकाल 2 वर्ष नै राख्ने सहमति गरेको हो। निजामती सेवामा अवकाशको उमेर भने 60 वर्ष हुनेछ। हाल 58 वर्ष रहेको छ। निजामती सेवा विधेयकमा विधान व्यवस्थापन समितिमा दफावार छलफलमा छ। यो विधेयक गत असार 15 गते प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको हो। विधान समिति सचिवालयका अनुसार बुधबारसम्म विधेयकको दफा 25 सम्म छलफल भएको थियो भने विधेयकमा 147वटा दफा छन्। विधान समितिकी सभापति तुलसी कुमारी दाहाल निजामती विधेयकको अथवा विधेयकमाथिको छलफल नसकिँदासम्म निरन्तर अगाडि बढाउने बताउँछिन्। सभापति दाहालका अनुसार सहसचिवमा खुला प्रतिस्पर्धा, नासुमा बढुवा मात्रै कि खुला प्रतिस्पर्धा, अतिरिक्त सचिवहरूको पदावधि, कुलिङ अफ पिरियड र तोकिए बमोजिम सकभर घटाउने सांसदहरूको प्रस्तावको विषयमा छलफल चलिरहेको छ। महत्त्वपूर्ण विषयका प्रमुख सचेतकहरू मार्फत राजनीतिक दलहरूको समेत धारणा लिएर निर्णयमा पुग्ने तयारी छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रको कचिङ्गलले सताएको छ। आफ्नो चाहना विपरीत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने चुनौती दिएपछि ओली दैनिक जसो प्रष्टीकरण दिइरहेका छन्। आगामी विधान महाधिवेशनको सङ्घारमा पूर्व राष्ट्रपति विद्या भण्डारी पक्षधरका गतिविधि नरोकिएपछि एमाले अध्यक्ष ओलीले काठमाडौँका महाधिवेशन प्रतिनिधिहरूलाई बालुवाटारमा बोलाएर 2.5 घण्टा पनि ब्रिफिङ गरेका थिए। त्यस क्रममा उनले एमालेमा आफूलाई चुनौती दिन सक्ने विद्या भण्डारी बाहेक कोही नभएको भन्दै भण्डारीमा पार्टी हाँक्ने अनुभव नभएको सुनाए। अध्यक्ष ओलीले विद्या भण्डारी पार्टी अध्यक्ष बन्न नसक्ने तथा चुनाव भए हार्ने समेत दावी गरे। बालुवाटारमा ओलीले गरेका ब्रिफिङका बुँदालाई एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका छन्। निरौलाका अनुसार 2054 सालमा वामदेव गौतमले पार्टी फुटाएको घटनाबाट कुराकानी सुरु गरेका ओलीले गौतमले बाटो नबिराएको भए त्यतिबेलै एमालेको 2/3 मत आउने दावी गरे। ओलीले आफ्नो ब्रिफिङको अधिकांश समय पूर्व राष्ट्रपति भण्डारीका नाममा खर्चेका थिए। हाल केहीले पूर्व राष्ट्रपतिको फोटो राखेर धन्दा गरिराखेका छन्। ओलीले भनेका छन्, च्यासलले सदस्यता खायो भन्नुहुन्छ, सदस्यता खाएको छैन, पार्टीमा निवेदन दिनुभएको छैन। भण्डारीले सदस्यता लिने प्रक्रिया नै नमिलेको ओलीले तर्क गरेका छन्। त्यसक्रममा आफूले भण्डारीलाई केही समय पहिला बालुवाटारमा बोलाए पनि नआएपछि पार्टी कार्यालयमा गएर भेटेको ओलीले बताए। उहाँको सदस्यता नवीकरण हुँदैन, पार्टीले निर्णय गर्नुपर्छ, पूर्व राष्ट्रपति राजनीतिमा आउनुहुन्न। ओलीले आफू र भण्डारीबीच भएको संवाद समेत उद्धृत गर्दै भनेका छन्। त्यसैगरी उनले अरू केही नेताहरूमाथि आक्रोश व्यक्त गरेका छन्। त्यस्तै उनले मोरङका नेता विनोद ढकालको कित्ता परिवर्तनको पनि चर्चा गरेका छन्। विनोद ढकाल नवौं महाधिवेशनमा मलाई सहयोग गर्ने प्रमुख पात्र हुन्, ओलीले भनेका छन्। विद्यान बारेमा कर्ण थापाले गलत कुरा गरेका हुन् भन्दै उनले बताए। र यतार्कोतर्फ प्रधानमन्त्री समेत रहेका ओलीले रासोपाका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतको पनि आलोचना गरेका छन्। रवि लामिछानेलाई मैले मन्त्री बनाएको हो, ओलीले भनेका छन्। राजेन्द्र लिङ्गदेनले अब झापामा चुनाव जितेको हेरौँ न, हिजो पो हामीले सहयोग गरेका थियौँ र जितेका थिए, ओलीको भनाइ छ। वामपन्थी राजनीतिक दलहरूको गठबन्धन रूपमा 2080 सालमा गठन भएको समाजवादी मोर्चा रूपन्देही 3 मा हुने उपनिर्वाचनमा एक्लै भिड्ने कि गठबन्धन बनाएर जाने भन्नेमा अन्यलमा परेको छ। निर्वाचनको मिति नजिकै जाँदा मोर्चाको केन्द्रबाट कुनै पनि निर्णय भएको छैन। बरु मोर्चामा रहेका दलहरूले आफ्नो ढङ्गले उम्मेद्वार तयार पार्न थालिसकेका छन्। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आबद्ध छन्। तर महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीको रूपन्देहीमा अझै संगठन विस्तार भएको छैन, जसका कारण रूपन्देहीमा अन्य तीन दलबीच मात्र बैठक र अन्य कार्यक्रम हुँदै आएको मोर्चाका जिल्ला संयोजक एवं नेकपा माओवादी विप्लवका नेता शरद ओलीले हामीलाई बताए। विशेष गरी रूपन्देही 3 उपनिर्वाचनमा समाजवादी मोर्चा अन्यलमा छ भने केन्द्रबाट पनि निर्णय नआएको बताइएको छ।
निजामती कर्मचारीमा नायब सुब्बा नासुमा खुला प्रतिस्पर्धाबाट समेत पदपूर्ति हुने व्यवस्था राख्ने विषयमा सैद्धान्तिक सहमति जुटेको छ। तर यसको प्रतिशत कति राख्ने विषयमा भन्ने कुरामा भने मिल्न बाँकी छ। संघीय निजामती सेवा विधेयकमाथिको छलफलमा राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले नासुमा खुला प्रतिस्पर्धा राख्ने सैद्धान्तिक सहमति जुटाएको हो। विधान व्यवस्थापन समितिका उपसचिव नुमराज खनाल शर्माका अनुसार नासुमा खुला प्रतिस्पर्धा कति प्रतिशत राख्ने भन्नेमा विषयमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्ताव आएपछि निर्णय हुनेछ। उनले भनेका छन्, नासुमा खुला प्रतिस्पर्धा राख्ने सैद्धान्तिक सहमति जुटेको छ, तर कति प्रतिशत राख्ने भनेर मन्त्रालयले एउटा प्रस्ताव ल्याउँछ, त्यसपछि ठोस निर्णय हुन्छ। प्रतिनिधि सभाले नासुमा 100% बढुवाबाट पदपूर्ति हुने प्रावधान राखेको थियो। यसलाई उल्टाएर राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले नासुमा पनि खुला प्रतिस्पर्धा राख्ने सहमति जुटाएको हो। सहसचिवमा पनि 10% खुला प्रतिस्पर्धा राख्ने सहमति भएको छ। प्रतिनिधि सभाले सहसचिवमा पनि बढुवाबाट मात्रै पदपूर्ति हुने प्रावधान राखेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सहमति जुटाएर लिपुलेक मामिलामा भारत र चीनसँग प्रष्ट कुरा राख्ने बताएका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रिय सहमतिसँगै संसदको समेत विश्वास लिएर लिपुलेक मामिलामा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय मोदीसँग प्रष्ट कुरा राख्ने बताएका हुन्। एमाले काठमाडौँ जिल्लाका अगुवा नेताहरूसँग बालुवाटार भेटमा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी मुद्दामा दुवै देशका नेताहरूसँग बलियो कुरा राख्ने बताएको भेटमा सहभागी एमाले केन्द्रीय सदस्य सुरेन्द्र मानन्दरले जानकारी दिए। नेताहरूले प्रधानमन्त्रीसँग भारत र चीन भ्रमणका क्रममा लिपुलेखका सम्बन्धमा बुझिने र मनन गर्न सकिने कुरा आग्रह गरेका छन्। भेटपछि उनले भने 14 गते संसदमा कुरा राख्ने र संसदको समेत विश्वास लिएर दुवै देशका नेतासँग बलियो कुरा राख्ने बताउनु भएको छ। विदेशमा रहेका नेपालीहरू नेपालमा मतदान गर्न आतुर रहेको पाइएको छ। प्रवासबाट मतदानको अधिकार आउट अफ कन्ट्री भोटिङ ओसिपीका विषयमा श्रमिक सञ्जालले गरेको सर्वेक्षणमा विदेशमा रहेका नेपालीहरू मतदान गर्न आतुर रहेको पाइएको छ। 14 जुलाई 2024 देखि 7 सेप्टेम्बर 2024सम्म मलेसिया तथा खाडी मुलुकका 6475 जना नेपालीमा सर्वेक्षण गरिएको थियो। उनीहरू नेपालको लोकतान्त्रिक प्रक्रियामा सहभागी हुन प्रबल इच्छा रहेको देखाएको छ। Qatar, Saudi Arab, UAE, Kuwait, Bahrain, Oman र मलेसियामा रहेका नेपाली श्रमिकहरूलाई लक्षित गरिएको थियो। सर्वेक्षणमा 88% पुरुष र 12% महिला सहभागी थिए। सर्वेक्षणमा सहभागी मध्ये 95% भन्दा बढी सहभागीहरू उच्च शिक्षाभन्दा कम स्तरको शिक्षा प्राप्त गरेका थिए। ठूलो संख्याका उत्तरदाताहरूले नेपालको मतदाता सूचीमा आफ्नो नाम छ वा छैन भन्ने बारेमा थाहा थिएन भन्ने जवाब दिएका थिए। सर्वेक्षणका क्रममा सर्वोच्च अदालतको आदेशबारेमा जानकारी छ वा छैन भन्ने विषयमा समेत सोधिएको थियो, जसमा 68%ले विदेशबाट मतदानको अधिकार बारेमा सर्वोच्चको आदेशबारेमा जानकारी नभएको बताएका थिए। डडेलधुरामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। नवदुर्गा नगरपालिका 5 को चौडको कच्ची सडक खण्डमा आज बिहान से 1 ज 638 नम्बरको जीप दुर्घटना कार हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराका निमित्त प्रहरी प्रमुख डम्बर विष्टले ठाडा बजारबाट डडेलधुरा सदरमुकामतर्फ आइरहेको जीप दुर्घटनामा परेको बताए। उनका अनुसार घटनास्थलमा भर्खरै प्रहरी टोली पुगेको छ। जीप सडकबाट करिब 500 मिटर तल जंगलमा खसेको छ। सो स्थानमा अहिलेसम्म 4 जनाको शव फेला परेको प्रहरी निरीक्षक विष्टले बताए। आज बिहान भएको जीप दुर्घटनामा घटनास्थलमै ज्यान गुमाएका 4 जनाको शनाखत भने भइसकेको छ। उग्रतारा यातायातको से 1 ज 778 नम्बरको जीप दुर्घटनामा परेर नवदुर्गा 5 का 18 वर्षीय सुरेश साउद, 23 वर्षीय सुरेश कार्की, 40 वर्षीय तारा अवस्थी र 72 वर्षीय कलावती साउदको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर जोराले उनीहरूको घटनास्थलमै मृत्यु भएको बताए। मृतकको शव परीक्षणका लागि डडेलधुरा अस्पताल पठाइएको छ। डीएसपी जोराका अनुसार दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। घाइते हुनेमा नवदुर्गा 5 बस्ने 18 वर्षीय सुशीला विक, 4 वर्षीय बालिका प्रतिका कार्की, 48 वर्षीय चन्द्रबहादुर साउद र जीप चालक 35 वर्षीय रामबहादुर साउद छन्। उनीहरूमध्ये सुशीला विक र जीप चालक रामबहादुर साउदको अवस्था गम्भीर छ। उनीहरूलाई उपचारका लागि डडेलधुरा अस्पताल पठाइएको छ। शिक्षक महासंघले नेकपा एमालेको पार्टी कार्यालयमा धरना दिएका छन्। पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत आज बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टा नेकपा एमालेको कार्यालय च्यासलमा धरनामा बसी ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम गरेका हुन्। शिक्षक महासंघले हिजो नेपाली कंग्रेसको कार्यालयमा धरना दिएको थियो। त्यसैगरी 2082 भाद्र 13 गते नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा अथवा पिरिस डाँडामा धरना हुने महासंघले जानकारी दिएको छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारीले पार्टीमा आएर अध्यक्ष उठ्दा नजित्ने दावी गरेका छन् र उनले बाहिर बाहिर जे जति बोले पनि उनलाई कारवाही गर्न सक्ने बताएका छन्। विद्या भण्डारीले पार्टी अध्यक्षमा हारेपछि पार्टीको विरोधमा लाग्ने र भीमरावलाई झैं कारवाहीमा जानुपर्ने स्थिति आउने बताएका छन्। उहाँ पार्टीमा आएर अध्यक्ष उठेमा हार्नुहुन्छ, हारेपछि पार्टीको विरोधमा लाग्नुहुन्छ, ओलीले भनेका छन्। त्यसपछि पार्टीले भीमरावलाई झैं स्पष्टीकरण र कारवाहीमा जानुपर्ने हुन्छ। त्यस खालको अवस्था नआओस् भनेर नै आफूले सम्मानजनक हैसियतमा बस्न र राजनीतिमा नआउन पूर्व राष्ट्रपति भण्डारीलाई सुझाव दिएको बताएका हुन्। त्यस खालको अपमानजनक अवस्थामा जानुभन्दा त उहाँलाई नै अहिले नै सम्मानजनक हैसियत छ। त्यसैले मसँगको भेटमा पनि उहाँलाई पार्टीमा समस्या खडा गर्ने गरी राजनीतिमा नआउन मैले आग्रह गरेको थिएँ, ओलीले भनेका थिए, तर उहाँले मान्नु भएन। पूर्व राष्ट्रपति भण्डारीले मिडिया र अरू अरू पार्टीका नेताहरूसँग भेटेर सक्रिय राजनीतिमा आउने कुरा गरेको गुनासो समेत ओलीले गरेका छन्। भण्डारीका यस्ता गतिविधिले पार्टी एकतामा सहयोग नपुग्ने निष्कर्ष निकाल्दै केन्द्रीय कमिटिले सदस्यता नदिने निर्णय गरेको समेत जिकिर गरेका छन्। पूर्व राष्ट्रपतिले यस्तो गर्नु हुँदैन थियो। उहाँ मिडियाहरूमा अथवा अन्य विभिन्न पार्टीका नेताहरूसँग गएर बोलिरहनु भएको छ। यो एकदमै नराम्रो कुरा हो, यो पार्टीको लागि राम्रो होइन भन्दै अध्यक्ष केपी ओलीले बताए। प्राध्यापक डाक्टर गोविन्द केसीले यही भदौ 15 गते आइतबारदेखि सत्याग्रह सुरु गर्ने भएका छन्। मेडिकल शिक्षा सुधारको लागि लामो समयदेखि सत्याग्रह लगायत दबावमूलक अभियान चलाउँदै आएका केसीले पुनः सुरु गर्ने घोषणा गरेका हुन्। सरकारले हालै निजी मेडिकल कलेजहरूमा सिट बढाउने निर्णय गरेको थियो। उक्त निर्णय फिर्ताको माग गर्दै आएका केसीले फिर्ता नभएपछि सत्याग्रह गर्न लागेका हुन्। सरकारी कलेजमा सिट बढाउनु पर्नेमा निजीमा बढाइएको भन्दै सरकारको निर्णयको आलोचना भइरहेको छ। त्यसैकारण गोविन्द केसीले आइतबारदेखि सत्याग्रह सुरु गर्नेछन्। वीरगञ्जमा झाडापखाला र हैजाका लक्षण लिएर अस्पताल पुग्नेको संख्या 500 नागेको छ। वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार झाडापखाला र हैजा संक्रमितको संख्या 528 पुगेको जनाएको छ। 114 जनामा हैजा संक्रमण पुष्टि भएकोमा 18 नयाँ संक्रमित थपिएका छन्। गत 24 घण्टामा नै 106 जना नयाँ बिरामी थपिएका छन्। तथ्याङ्क अनुसार आइसियुमा 35, एचडिसियुमा 4, वार्डमा 232 जना झाडापखाला र हैजाका बिरामी उपचारत छन्। गत शुक्रबार यता हालसम्म 257 जना झाडापखाला र हैजाका बिरामी उपचारपछि अस्पतालहरूबाट डिस्चार्ज भएर घर फर्किएका छन्। महाशाखाका अनुसार आरडीटी परीक्षणमा नारायणी अस्पतालमा 47, तराई अस्पतालमा 43, नेसनल मेडिकल कलेजमा 17 जना झाडा पखालाका बिरामीमा हैजा संक्रमण पुष्टि भएको छ। यसैगरी वीरगञ्ज हेल्थ केयर 5 र मङ्गलम प्याथोलोजी र भवानी अस्पतालमा गरिएको आरडीटी परीक्षणमा समान 4 जनामा हैजा संक्रमण पुष्टि भएको छ। यसैगरी अर्ली अर्थात् अस्पताल र एडभान्स सेन्ट्रल अस्पतालमा गरिएको परीक्षणमा समान 2-2 जनामा हैजा संक्रमण पुष्टि भएको छ। अस्पतालका अनुसार झाडा पखाला लागेर अस्पताल आएका एक बालक र 2 जनामा हैजा संक्रमण पुष्टि भएको हो। वीरगञ्जका विभिन्न 16वटा अस्पतालमा अहिले नै झाडा पखाला र हैजा संक्रमित गरेर 271 जना बिरामी उपचारत रहेको महाशाखाले जनाएको छ। पर्साकै पोखरिया नगरपालिकामा पनि 8 जनामा हैजा संक्रमण पुष्टि भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले राप्रपाको समर्थन र सहयोगबाट 2079 मङ्सिरको प्रतिनिधि सभा चुनावमा केपी शर्मा ओली झापाबाट निर्वाचित भएको बताएका छन्। त्यस बेलामा नेकपा एमाले र राप्रपाबीच चुनावी तालमेल भएको थियो। राप्रपाले एमाले अध्यक्ष ओलीलाई र एमाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सहयोग गरेका थिए। दुवैले चुनाव जिते। उक्त चुनाव सकिएको करिब 3 वर्ष पुग्न लाग्दा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले त्यस बेलामा एमालेको सहयोगले राप्रपाका अध्यक्ष लिङ्गदेनले चुनाव जितेको र अब कसरी चुनाव जित्छन् हेरौँला भन्ने अभिव्यक्ति दिएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले बुधबार साँझ पार्टीका बागमती प्रदेशका अगुवा नेता कार्यकर्ताहरूलाई बालौटारमा बोलाएर भने, राजेन्द्र लिङ्गदेनले अब झापामा जितेको हेरौँ न, हिजो पो हामीले सहयोग गरेका थियौँ। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति बारेमा समाचार प्रकाशित भएपछि राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले प्रधानमन्त्रीलाई लक्षित गर्दै कटाक्ष गरेका छन्। प्रधानमन्त्रीज्यू, राप्रपाको साथ र समर्थनबाट झापाबाट चुनाव जितेर यति बेलामा देशको प्रधानमन्त्री पदमा विराजमान हुनुभएको बिर्सनुभयो। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले उल्लेख गरेका छन्, राप्रपाको समर्थन बिना तपाई फेरि पनि झापाबाट कसरी चुनाव जित्नुहुन्छ, हामी पनि हेरौँला। नेकपा माओवादी केन्द्रको स्थगित मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान भदौ 21 गतेदेखि सुरु हुँदैछ। साउन 16देखि 19 गतेसम्म बसेको पार्टीको स्थायी समिति बैठकले जनतासँग माओवादी जनजागरण अभियानको बाँकी रहेका जिल्लाहरूमा कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको थियो। महासचिव देवप्रसाद गुरुङले पठाएको सर्कुलर अनुसार अभियानमा भाग लिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको टोली भदौ 21 गते लमजुङमा बास बस्नेछन्। यसपटक अध्यक्ष प्रचण्डले नेतृत्व गर्ने टोलीमा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू र महासचिव मात्रै रहने उल्लेख छ। यसअघिका अभियानमा उपमहासचिव माथिका पदाधिकारी सहभागी हुने सर्कुलर जारी भएको थियो। भदौ 3 गते केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले महासचिवसम्म सहभागी हुने निर्णय गरेको महासचिव गुरुङले जिकिर गरे। अभियानको क्रममा नेताहरूको व्यवस्थापन र कार्यविभाजनमा सहज होस् भन्ने हिसाबले अभियान टोली सानो र चुस्त बनाएको उनले स्पष्ट पारे। तराई मधेस हुलाकी मार्ग केन्द्रित अभियानको पहिलो चरणमा मात्र उपमहासचिवसम्म सहभागी भएको छ। विशेष गरी माओवादीको अभियानमा महासचिवसम्मका नेता मात्रै समेटिएका छन्। राष्ट्रिय सभाको विद्यान व्यवस्थापन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमाथि दफावार छलफल हुँदैछ। बिहान 11:30 बजे बसेको बैठकमा विधेयकको दफा 26 देखि छलफल सुरु गर्ने तय भएको थियो। विद्यान व्यवस्थापन समितिका उपसचिव नुमराज खनाल शर्माका अनुसार बुधबारसम्म विधेयकको दफा 25 सम्म छलफल भएको थियो भने विधेयकमा 147वटा दफा छन्। विद्यान समितिकी सभापति तुलसी कुमारी दाहाल निजामती विधेयकमाथिको छलफल नसकिँदासम्म निरन्तर अगाडि बढाउने बताउँछिन्। सभापति दाहालका अनुसार सहसचिवमा खुला प्रतिस्पर्धा, नासुमा बढुवा मात्रै कि खुला प्रतिस्पर्धा, अतिरिक्त सचिवको पदावधि, कुलिङ अफ पिरियड र तोकिए बमोजिम सकभर घटाउने सांसदहरूको प्रस्तावको विषयमा छलफल जारी छ। महत्त्वपूर्ण विषयमा प्रमुख सचेतकहरू मार्फत राजनीतिक दलहरूको समेत धारणा लिएर निर्णयमा पुग्ने तयारी छ। तर यो विधेयक 4 दिनभित्र पास गर्नै पर्ने दबावमा राष्ट्रिय सभा छ। यो विधेयक गत असार 15 गते प्रतिनिधि सभाबाट पारित भएको थियो। असार 18 गते राष्ट्रिय सभामा पुगेको थियो। यसको 60 दिनभित्र विधेयक राष्ट्रिय सभाले प्रतिनिधि सभामा फिर्ता पठाइसक्नुपर्नेछ। एकीकृत अखिल नेपाल शिक्षक संगठनले प्रतिनिधि सभामा पुगेको विद्यालय शिक्षा विधेयकमा छुटेका विषयहरू समेट्न माग गरेको छ। संगठनका अध्यक्ष शङ्कर अधिकारी र महासचिव कुलप्रसाद खतिवड़ाले आज विज्ञप्ति जारी गर्दै 25 बुँदे सुझाव समेट्न माग गरेका हुन्। विधेयकका कतिपय प्रावधानहरू शिक्षा ऐन 2028ले व्यवस्था गरेका प्रावधानभन्दा पनि पश्चगामी रहेको विज्ञप्तिमा उल्लेख छ। तसर्थ सबै पक्षले अपनत्व महसुस गर्ने अग्रगामी विद्यालय शिक्षा ऐन निर्माणका लागि सम्बद्ध सबैको ध्यानाकर्षण गराउँदै तपसिल बमोजिम विद्यालय शिक्षा विधेयकमा संशोधन र परिमार्जनका लागि आग्रह गर्दछौं, जारी विज्ञप्तिमा भनिएको छ। संगठनले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्वका लागि तोकिएको आन्तरिक परीक्षाको प्रतिशत सहमति अनुसार नभएको, गोल्डेन ह्यान्डसेक अन्तर्गत दिइने रकम किटान नभएको, स्थायी शिक्षकको आवधिक बढुवाको प्रबन्ध नभएको, सबै अस्थायी अवधि गणना नभएको लगायत विषयमा विधेयकमा नसमेटिएको संगठनले आपत्ति जनाएको छ। नेपाली कंग्रेस लुम्बिनी प्रदेश समितिले प्रदेश समिति सदस्य विष्णु पोखरेललाई जिम्मेवारीबाट मुक्त गरेको छ। पोखरेललाई साउन 11 गते नै जिम्मेवारीबाट मुक्त गरिएको भए पनि गुपचुप राखिएको थियो। पोखरेल विरुद्ध निर्वाचनका बेलामा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार भरत कुमार शाहलाई हराउन भूमिका खेलेको भन्दै पार्टी केन्द्रमा उजुरी परेको थियो। नेपाली कंग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले पोखरेललाई पार्टी केन्द्रले पदमुक्त गर्न भनेकाले जिम्मेवारीबाट मुक्त गरिएको बताए। उहाँ विरुद्ध रूपन्देही निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनेका भरत कुमार शाहले उजुरी गर्नुभएको थियो, त्यसकारण पदमुक्त गर्न भनेको हुनुपर्छ, पुनले भने। 2079 सालको निर्वाचनमा शाहले 27,120 मत पाएर नेकपा एमाले उम्मेद्वार वासुदेव घिमिरेसँग पराजित भएका थिए। शाहले आफूलाई हराउन पोखरेलले भूमिका खेलेको आरोप लगाउँदै आएका छन्। 2074 सालको निर्वाचनमा पोखरेल सोही निर्वाचन क्षेत्रको प्रदेशसभा निर्वाचन क्षेत्र कबाट प्रदेशसभा सदस्यमा उम्मेद्वार बनेका थिए भने 2079मा सोही निर्वाचन क्षेत्रमा उम्मेद्वारका आकांक्षी थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपतिलाई राजनीतिमा फर्कन संविधान र कानूनले नरोक्ने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले पार्टीमा सक्रिय हुन सदस्यता नवीकरण गरे पनि साउनको केन्द्रीय कमिटी बैठकले उक्त सदस्यता खारेज गरिदिएको थियो। पूर्व राष्ट्रपति राजनीतिमा फर्कन नमिल्ने एमालेको निर्णय छ। विश्वमा धेरै उदाहरण छन् जो राष्ट्रपति प्रधानमन्त्री भएपछि पनि राजनीतिमा फर्केका छन्। त्यति मात्र होइन, राष्ट्रपति मेयर पनि भएका छन्। अध्यक्ष प्रचण्डले विराटनगरमा पत्रकारसँग भने, हाम्रो संविधान र ऐनले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु पनि भनेको छैन। माओवादीले विद्या भण्डारी राष्ट्रपति हुँदा कार्यकाल उपराष्ट्रपति भएका नन्दबहादुर पुन पासाङलाई पार्टीमा सक्रिय गराएर उपाध्यक्ष समेत बनाइसकेको छ। पार्टीभित्र विरोधका बीच अध्यक्ष प्रचण्डले उपराष्ट्रपति भइसकेका पासाङलाई पार्टी पदाधिकारी बनाएका थिए। राष्ट्रपति र उपराष्ट्रपति भइसकेकालाई राजनीतिमा आउन मिल्दैन भनेर संविधान, ऐन र कानूनले नभनेको पनि अध्यक्ष प्रचण्डले बताए। त्यसकारण यो कुतर्क मात्रै हो, विद्याजी राजनीतिमा आउन पाउनुहुन्छ भन्दै उनले भने।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अस्ट्रेलिया उडान हुने भएको छ। चीनको सिचुवान एयरलाइन्सले छेन्दु हुँदै अस्ट्रेलिया उडान गर्ने तयारी गरेको हो। उक्त प्रयोजनका निम्ति सिचुवान एयरलाइन्सले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागेको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार सिचुवान एयरलाइन्सले छेन्दु हुँदै अस्ट्रेलिया उडानको अनुमति मागेको हो। उडान अनुमतिका लागि अनौपचारिक छलफल भएको र आवश्यक प्रक्रिया पूरा गरेर अनुमति दिने तयारी गरिएको उनले बताए। आगामी सेप्टेम्बर महिनाबाट उडान गर्ने कम्पनीको योजना रहेको छ। सिचुवान एयरलाइन्सले पोखराबाट अस्ट्रेलिया उडान गर्ने योजना बनाएको छ। पोखराबाट छेन्दु हुँदै अस्ट्रेलिया उडान गर्ने बारेमा अनौपचारिक कुराकानी भएको छ। औपचारिक रूपमा प्रक्रिया टुङ्ग्याउने विषयमा द्विपक्षीय छलफलमा भइरहेको छ। छिट्टै उडानको तालिका सम्बन्धित वायु सेवाबाट पेश होला, सूचना अधिकारी भुलले भने। यो उडान भएमा अस्ट्रेलिया आवतजावत गर्ने नेपालीहरूलाई सहज हुने विश्वास लिएको छ। यसअघि सिचुवान एयरलाइन्सले पोखरा विमानस्थलमा केही समय चार्टर उडान गरेको थियो भने कम्पनीले नयाँ गन्तव्यका रूपमा अस्ट्रेलिया नियमित उडान गर्न चाहेको हो। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले झापा गौरादह 5 मा रहेको महारानी झोडा साना किसान कृषि सहकारी संस्थालाई भारतीय धानको बिउ रञ्जित आयातको अनुमति दिएको पाइएको छ। 2081 जेठ 4 गते दिएको यस्तो अनुमति पत्रमा बिउ नियमावली बमोजिम सूचित धानको बिउ आयात गर्न भनिएको छ। यद्यपि बिउ आयात गर्नुअघि सबै क्वारेन्टाइन प्रक्रिया पूरा गर्नुपर्ने सहितका शर्त र प्रबन्ध राखिएको छ। आसाम एग्रिकल्चर युनिभर्सिटी भारतबाट ल्याउन अनुमति दिएको पत्रमा 300 किलो रञ्जित धानको बिउ उत्पादन प्रयोजनका लागि ल्याउन भनिएको छ। अन्य शर्तहरूमा सम्बन्धित अधिकारीहरूले सोधेको आयात अनुमति पत्र देखाउनु पर्ने, बिउ निरीक्षकलाई सूचित बिउ राखिएको स्थानमा निरीक्षण तथा अनुगमन गर्न दिनुपर्ने अथवा अनुमति दिनुपर्ने, आयातकर्ता पक्षले बिउ ऐन र बिउ नियमावलीका प्रावधान कडाइका साथ पालना गर्नुपर्ने, बिउ आयात गरेपछि आयातकर्ताले आयात गरिएको परिणाम र बिक्री परिणामको विवरण बिउ गुणस्तर नियन्त्रण केन्द्रमा पेश गर्नुपर्ने उल्लेख छ। त्यसपछि 2082 जेठ 4 गते बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र हरिभवन ललितपुरले रञ्जित धानको प्रमाणित बिउ भन्दै बिक्रीको अनुमति दिन थालेको छ। विशेष गरी भारतीय धानको बिउलाई गैरकानुनी रूपमै वैधता दिने बिउ बिजन केन्द्रले निर्णय गरेको छ। पशुपतिनाथ मन्दिरको गोठाटार स्थित बालुवा खानीको भ्रष्टाचारमा दोषी ठहर एमालेका नेता निर्मल कुइकेलसहित 4 जनाको पुनरावलोकन निवेदनमा पेशी तोकिएको छ। सर्वोच्चले गरेको फैसला त्रुटिपूर्ण भएको भन्दै उनीहरूले पुनरावलोकन निवेदन दिएका हुन्। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव निर्मल कुइकेल, काठमाडौँका स्थानीय विकास अधिकारीहरू गोपाल पराजुली, प्रेमराज जोशी र महेन्द्रलाल श्रेष्ठ पनि काठमाडौँ जीबिसका तत्कालीन योजना अधिकृत भीष्मकुमार मल्लले सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दर्ता गरेका हुन्। ती सबै निवेदनको अध्ययनका लागि सर्वोच्च अदालतले आज पेशी तोकेको छ। न्यायाधीशहरू नहकुल सुवेदी, टेकप्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको पूर्ण इजलासले निवेदकहरूको अध्ययन गरेर पुनरावलोकनको अनुमति हुने वा नहुने भन्ने आदेश गर्नेछ। पुनरावलोकनको अनुमति भएमा मात्रै त्यो मुद्दामा फेरि सुनवाई हुनेछ। 2081 माघ 30 मा सर्वोच्च अदालतले पशुपतिनाथ गोठाटार स्थित पशुपति क्षेत्र विकास कोषको 534 रोपनी जग्गाबाट अवैध तरिकाले बालुवा र माटो उत्खनन गर्ने निर्णय गरेर भ्रष्टाचार गरेको ठहर भएको थियो। अविरल वर्षाले देशभरका विभिन्न 9 सडकमा आवजावत पूर्ण रूपमा अवरुद्ध भएका छन्। सडक विभागद्वारा आज यहाँ सूचनाका आधारमा अथवा अनुसार बाढी पहिरोका कारण आज विभिन्न 9 सडक अवरुद्ध भएका छन् भने 151 सडक खण्डमा एकतर्फी यातायात सञ्चालनमा आएको सूचनामा उल्लेख छ। सूचना अनुसार मुलुकभरका 371 सडकमध्ये 211 सडक खण्ड पूर्ण खुलेका छन्। सडक विभागका सूचना अधिकृत अमित कुमार शर्माले बाढी पहिरो डुबानले सडकमा क्षति पुग्नु, सवारी साधन आवजावतमा समस्या हुनु, पुल बगाउनु, पुल तथा सडक निर्माण, अन्य मर्मत कार्य लगायतका कारण सडक अवरुद्ध भएको जानकारी दिए। उनले भने कतिपय स्थानमा अझै पनि बाढी पहिरोका कारण मर्मत गरेर सडक सुचारू हुन सकेको छैन। कतिपय स्थानमा पहिरो पन्छाउने काम भइरहेको छ। विभागका अनुसार यही असार 24 गते हिमताल फुटेर चीनबाट आएको बाढीका कारण गल्छी, त्रिशुली, मैलुङ, स्याफ्रुबेसी, रसुवागढी खण्ड अझैसम्म पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी हुम्लाको पैमा नदीमा पानीको भाव बढिरहेको कारण कर्णाली करिडोर दक्षिण खण्ड पनि पूर्ण रूपमा अवरुद्ध छ। पानीको भाव बढिरहेको र पुल निर्माण भइरहेको कारण उत्तर दक्षिण कोशी राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको विभागको तथ्याङ्कमा उल्लेख छ। यही साउन 6 गते बेलीब्रिज बाढीले बगाएका कारण तमोर करिडोरको चतुरा मूलघाट बाझिटार अमरापुर डाँडा गणेश चोक सडक खण्ड अवरुद्ध भएको विभागले जनाएको छ। तातोपानी टिमुरे स्थित ठोरी रसुवा सडक पनि पूर्ण रूपमा अवरुद्ध भएको र हाल पहिरो पन्छाउने काम भइरहेको विभागको भनाइ छ। विभागका अनुसार पश्चिम रुकुमको भेरी करिडोर अन्तर्गत छिन्चु मरिम सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको र लेदो पहिरो पन्छाउने काम भइरहेको छ। रोल्पाको सहित राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध छ। निरन्तरको वर्षा पहिरो खसिरहेकाले वर्षा रोकिएपछि मात्रै पहिरो पन्छाउने काम हुनेछ। विभागको तथ्याङ्कमा उल्लेख छ। दैलेखको सुर्खेत तल्लो डुगेश्वर जुम्ला सडक खण्ड समेत लगातार सुक्खा पहिरो खसिरहेकाले राति बाटो बन्द हुने र दिउँसो सुचारू हुने काम भइरहेको छ। यसैगरी अरनिको राजमार्गको सिन्धुपाल्चोक स्थित सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम सिटिभिटी क्षेत्रमा गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले सरकारले विद्यालय गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रणालीको औपचारिक सुरुवात गरेको छ। काठमाडौँमा आयोजित गुणस्तरीय सिटिभिटी अहिलेको आवश्यकता शीर्षकको राष्ट्रिय सम्मेलनमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले उक्त प्रणाली उद्घाटन गर्दै यो प्रक्रिया प्रारम्भ भएको घोषणा गरे। यो सुरुवातलाई नेपालको सिटिभिटी क्षेत्रमा गुणस्तर सुनिश्चितताका लागि एक महत्त्वपूर्ण कोसेढुङ्गा पनि मानिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पन्तले नेपालमा प्राविधिक शिक्षा स्तर तत्काल माथि उकास्नुपर्ने आवश्यकतामा जोड दिए। यदि हामी पछिल्ला दुई दशकलाई तुलना गर्छौँ भने डिजिटल उपकरणहरूको जीविका र काम गर्ने तरिकामा ठूलो परिवर्तन ल्याएको महसुस गर्न सक्छौँ भन्दै उनले भने। कैलाली कारागारमा एकजनाको ज्यान जाने गरी भएको घटनामा जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख तथा एसपी बाल नरसिंह राणाको जिम्मेवारी खोसिएको छ। राणाको जिम्मेवारी खोज्दै प्रहरी प्रधान कार्यालयमा तानिएको छ। कैलालीको नयाँ एसपीको रूपमा नरेन्द्र चन्दलाई पठाइएको प्रहरी हेडक्वार्टर स्रोतले बतायो। चन्द केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत थिए। यसअघि कैलालीका प्रमुख जिल्ला अधिकारी सिडिओ गोगन बहादुर हमालको पनि जिम्मेवारी खोसिएको थियो। 23 साउनमा कैलाली कारागारमा झडप हुँदा एकजनाको मृत्यु भएको अथवा ज्यान गएको थियो भने 49 जना घाइते भएका थिए। यो घटनाको छानबिनका लागि समिति बनाइसकिएको छ। मनसुनजन्य विपत्तिका कारण यसपालि दशैं तिहार जस्ता ठूला चाडका बेलामा नेपाली उपभोक्ताले महँगीको मार खेप्नुपर्ने भएको छ। बाढी पहिरोका कारण उत्तरतर्फका दुई प्रमुख व्यापारिक नाका लगभग ठप्प रहेका कारण उताबाट नेपाल आउनुपर्ने ठूलो परिणाम बराबरका उपभोग्य सामग्री आउन नसक्दा उपभोक्ताले आसन्न ठूला चाडमा महँगीको मार खेप्नुपर्ने भएको हो। ठूला चाडको रौनक नेपालीको आँगनमा प्रवेश गरिसक्दा उत्तरी छिमेकी चीनबाट नेपाल भित्रिनुपर्ने अरबौं मूल्यका सामान भने उतै अलपत्र छन्। कारण हो मनसुनजन्य विपत्ति। उत्तरतर्फका प्रमुख व्यापारिक नाका तातोपानी र रसुवागढी दुवै मनसुनजन्य विपत्तिका कारण लगभग ठप्प हुँदा करिब 400 कन्टेनर सामान उतै अलपत्र परेको व्यवसायीहरूले जानकारी दिएका छन्। दशैं तिहार लक्षित गरी व्यवसायीले मगाएका ती सामान बाढी पहिरोका कारण वारी ल्याउन नसक्दा यसपालिको दशैं तिहारमा उपभोक्ताले सामान अभाव र अनियन्त्रित मूल्यको दोहोरो मार खेप्नुपर्ने देखिएको हो। 40 कन्टेनर सामान चीनतिर अलपत्र परेका छन्। नेपाल समुद्र पार निकासी पैठारी संघका महासचिव जयन्त कुमार अग्रवालका अनुसार चीनतर्फ करिब 400 कन्टेनर सामान रोकिएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्ना मातहतका सम्पूर्ण वडा कार्यालय र मातहतका कार्यालयहरूमा इन्टरनेट सेवाको स्तरोन्नति गर्ने भएको छ। महानगरले हाल प्रयोग भइरहेको डेडिकेटेड लिज लाइनको सट्टा नेपाल टेलिकमको कर्पोरेट प्याकेज जडान गर्ने निर्णय गरेको छ। महानगरपालिकाको सूचना प्रविधि विभागले जारी गरेको पत्र अनुसार महानगरपालिकाको सूचना प्रविधि समिति र नेपाल टेलिकमका अधिकारीहरू बीच छलफलपछि साउन 27मा निर्णय भएको हो। महानगरपालिकाको सूचना प्रविधि विभागका विभागीय प्रमुख अनिरुद्ध नेपालका अनुसार महानगरपालिका अन्तर्गतका सम्पूर्ण कार्यालयहरूमा विगतदेखि डेडिकेटेड लिज लाइन प्रयोग हुँदै आएकोमा इन्टरनेटलाई थप सुदृढ र प्रभावकारी बनाउनका लागि टेलिकमको कर्पोरेट प्याकेज जडान गर्ने निर्णय भएको हो। नेपाल टेलिकमका प्रतिनिधि र महानगरपालिकाको सूचना प्रविधि विभागका कर्मचारीहरू उक्त प्याकेज जडानका लागि महानगरका सबै कार्यालयहरूमा खटिने भन्दै विभागले परिपत्र गरेको हो। महानगरपालिकाले आफ्ना सबै वडा कार्यालय, स्वास्थ्य प्रवर्धन केन्द्र र आयोजना कार्यालयहरूलाई कर्पोरेट प्याकेज जडान गर्न सहजीकरणका लागि पत्र पठाएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अब नेपालमा IT प्रोफेसनल्सहरूलाई 2 लाख तलब दिन सक्ने बाटो खोलिदिएको छ। मन्त्रालयले आज सार्वजनिक गरेको सूचना प्रविधि प्रणालीको विकास तथा परामर्श सेवाको लागत अनुमान सम्बन्धी नर्म्स 2082 अनुसार अब दक्ष जनशक्ति IT अफिसरले मासिक 2 लाखसम्म तलब पाउने बाटो खोलिदिएको हो। मन्त्रालयले खरिद नियमावली 64 को 12 ले दिएको अधिकार प्रयोग गर्दै उक्त मापदण्ड बनाएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताए। उनले हामीसँग भने, प्रविधिमा पोख्त युवाहरू विदेश पलायन भइरहेका बेलामा हामीले आइटीमा दक्ष युवाहरूलाई नेपालमै रोजगारी दिने र युवा पलायन रोक्नका लागि पनि नयाँ मापदण्ड बनाएका छौँ। आइटीमा दक्ष अधिकृतहरूले 2 लाखसम्म तलब पाउनुहुन्छ। सचिवज्यूले निर्णय गरिसक्नुभयो होला। मन्त्री गुरुङका अनुसार लामो समयदेखि सरकारी निकायहरूमा न्यून तलब र सुविधाका कारण दक्ष IT जनशक्ति टिक्न नसकेर विदेश पलायन हुन थालेको गुनासो थियो।
बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशका धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा जारी छ। मौसमविद सरोज पुडासैनीले मधेस र कर्णालीका थोरै स्थान बाहेक अरू धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जानकारी दिए। लगातार झरी नपरे पनि पानी पर्ने, रोकिने र फेरि पानी पर्ने सम्भावना आज हुनेछ। उनले हामीसँग भने यस्तो सम्भावना काठमाडौँ उपत्यकाको हकमा पनि रहेको उनले बताए। मनसुनको न्यूनचापे रेखा सरदर स्थानको आसपासमा अवस्थित भए पनि मनसुनी वायुको गतिविधि जारी छ। त्यसैले बंगालको खाडीबाट जलवाष्पयुक्त हावा नेपालतिर आएको छ। त्यही मनसुनी हावाको प्रभाव बुधबारदेखि नै बढेको छ। त्यसैगरी आज राति देशका पहाडी भागमा धेरै स्थानमा वर्षाको सम्भावना छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका साथै लुम्बिनी र कोशी प्रदेशका तराई भेगका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले आज जारी गरेको मौसम बुलेटिनमा उल्लेख छ। महाशाखाले वर्षातका कारण पहिरो तथा गेग्रान भावको जोखिम रहेको, ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने सम्भावना रहेको तथा हवाई तथा सडक यातायात प्रभावित हुन सक्ने प्रक्षेपण गर्दै सबैलाई सतर्क रहन अनुरोध गरेको छ। 8 महिना अघि दिवंगत भएका चक्रबन्धु अर्याललाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै फैसला उठाउनुपर्ने मागसहित सर्वोच्च अदालतमा निवेदन परेको छ। चक्रबन्धु अर्यालको मुद्दा सकार गर्ने साकार अर्यालले गत असारमै सर्वोच्चको फैसला पुनरावलोकन हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। उक्त निवेदनमाथि सर्वोच्च अदालतका 3 न्यायाधीशको पूर्ण इजलासले आज अध्ययन गर्दैछ। उक्त इजलासले पुनरावलोकनको अनुमति हुने वा नहुने भनी आदेश दिनेछ। 2 दशकदेखि भ्रष्टाचार मुद्दा खेपेका पूर्व सचिव चक्रबन्धु अर्याल गत पुसमा 85 वर्षको उमेरमा दिवंगत भएका थिए। सर्वोच्च अदालतले उनलाई दोषी ठहर गरे पनि फैसलाको पूर्णपाठ तयार नहुँदै उनको निधन भएको थियो। कसैको मुद्दा सकार गर्ने हकवाला वा नजिकको व्यक्तिले दिवंगत भएको व्यक्तिको हकमा समेत कानुनी उपचार राख्ने अथवा खोज्ने हक राख्छ। फौजदारी मुद्दामा दोषी ठहर भएर कैद र जरिवाना तोकेको भए व्यक्तिको निधनपछि कैद र जरिवानाको लगत कट्टा हुन्छ। तर बिगुको हकमा भने सम्बन्धित व्यक्तिहरूको अथवा व्यक्तिको सम्पत्तिबाट असुल उपर गरिने व्यवस्था छ। स्थानीय बजारमा सुनको मूल्य थप बढेको छ। अघिल्लो दिनको तुलनामा आज सुन प्रतितोला 400 रुपैयाँले वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज सुन प्रतितोला 1,79,400 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन सुन प्रतितोला 1,79,000 रुपियाँमा कारोबार भएको थियो। सुनको मूल्य ऐतिहासिक उच्च स्तर नजिक पुगेको छ। यही साउन 23 गते पनि प्रतितोला 1,79,400 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य प्रतितोला 10 रुपैयाँले बढेको छ। महासंघका अनुसार अघिल्लो दिन प्रतितोला 2345 रुपियाँमा कारोबार भएको चाँदी आज भने 2355 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 2390 अमेरिकी डलरमा कारोबार भइरहेको छ। युवतीलाई हैरानी दिएको आरोपमा एकजना युवक प्रहरीको हिरासतमा छन्। नुवाकोटको सूर्यगढी गाउँपालिका 4 हिरा मुनिटार घर भएका 27 वर्षीय सुमित भट्टराई भदौ 8मा पक्राउ परेका हुन्। उनलाई प्रहरी वृत्त कालीमाटीको हिरासतमा राखिएको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 10 स्थित मनमैजुमा बस्दै आएका भट्टराई शिक्षक पनि हुन्। बल्खु बस्दै आएकी एकजना 20 वर्षीय युवतीलाई हैरानी दिएको आरोपमा उनी पक्राउ परेका हुन्। ती युवती आफूलाई मनपर्ने भन्दै उनले लगातार पछ्याएर हैरानी पारेको आरोप छ। सार्वजनिक बस र टेम्पोमा पनि लगातार पछ्याउने र म्यासेज गर्ने गरेपछि युवतीले प्रहरीमा जाहेरी दिइन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार भट्टराईले ती युवतीलाई 700 पटकसम्म म्यासेज गरेको भेटिएको छ। ई सेवामा 1 रुपैयाँको दरले रिचार्ज गरेर रिमार्कमा म्यासेज पठाएर उनले हैरानी पार्ने म्यासेज पठाएका हुन्। युवतीले उनी विरुद्ध सुरुमा साइबर ब्युरोमा जाहेरी दिएकी थिइन्। साइबर अपराधको कसुरमा प्रमाण नपुग्ने भन्दै उनलाई ब्युरोका अधिकृतहरूले स्थानीय प्रहरीमा जान आग्रह गरेका थिए। त्यसपछि उनले दरबार मार्ग र सरखुट्टे वृत्तमा उजुरी गरेकी थिइन्। त्यहाँ छलफल भएपछि पनि लगातार हैरानी गरेपछि युवक विरुद्ध पीडितले प्रहरी वृत्त कालीमाटीमा जाहेरी दिएकी हुन्। भट्टराईलाई थुनामा राखेर अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले हामीलाई बताए। ती अधिकृत भन्छन्, साउन 21मा दिएको जाहेरीको आधारमा आरोपीलाई पक्राउ गरिएको हो। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन सरकार गम्भीर भएर लाग्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले यसका लागि सरकारले अध्ययन गराउने बताए। अनौपचारिक अर्थतन्त्र हामी कसरी औपचारिक बनाउन सक्छौँ भन्ने अत्यन्तै गम्भीर विषय हो। यो प्रश्नले हामीलाई लामो समयदेखि खेदिरहेको छ। उनले भने, अनौपचारिक अर्थतन्त्रको दायरा, त्यसको प्रभाव, नतिजा र त्यसलाई नियन्त्रण गर्न चाल्नुपर्ने कदमका विषयमा एउटा नयाँ उचाइबाट अध्ययन गर्नुपर्छ। त्यसका निम्ति आवश्यक कदम चाल्नुपर्छ। उनका अनुसार मुलुकलाई एफटीएफएले ग्रे लिस्टमा राखेकाले पनि अनौपचारिक अर्थतन्त्रलाई जतिसक्दो छिटो औपचारिक बनाउन सरकारलाई दबाव रहेको छ। खास गरी हामी एटिएफ जस्ता संस्थाबाट अनुगमनमा परिरहेका छौँ, उनले भने। भुम्लु गाउँपालिका 8 दुलालेश्वर मन्दिरमा नजिकै सुनकोशी नदीमा एकजना युवक बेपत्ता भएका छन्। सुनकोशी नदीले भुम्लु गाउँपालिका 1 रुइठेका 23 वर्षीय महेश दर्जीलाई बगाएको सशस्त्र प्रहरी 15 नम्बर गण काभ्रेका प्रमुख माधव रेग्मीले जानकारी दिए। आफैले पालेको कुकुर नदीमा हामफालेको र त्यसलाई बचाउन जाँदा दर्जीलाई नदीले बगाएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी कोमल शाहले जानकारी दिए। सशस्त्र प्रहरी 15 नम्बर गणका प्रमुख रेग्मीका अनुसार दर्जीको खोजीको लागि सशस्त्र प्रहरी निरीक्षक विनोद थापाको कमान्डमा 11 जना र नम्बर 16 गणबाट सशस्त्र प्रहरी सहायक निरीक्षक आदर्श कुमार शाहको कमान्डमा 11 जनाको उद्धार टोली खटाइएको छ। ललितपुरको गोदावरी नगरपालिका 1 दमाई टार स्थित सडकमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बागमती प्रदेश 02 022 प 0234 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना हुँदा मोटरसाइकलको पछाडि बसेका दीपक विष्टको मृत्यु भएको हो। गोदावरी नगरपालिका 2 बस्ने 38 वर्षीय विष्टको मेडिसिटी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। गोविन्दा र सुनिता आहुजाको बलिउड जोडी सम्बन्ध विच्छेदको कुरालाई लिएर अहिले चर्चामा छ। बीबीसी हिन्दीका अनुसार यो जोडीको डिभोर्सको कुरा केसमा मुम्बईमा हाइकोर्टमा सुनवाई पनि चलिरहेको छ। यो सबै थोकबीच गोविन्दा र सुनिता गणेश चतुर्थीको पूजामा एकसाथ देखिएका छन्। यद्यपि गणेश चतुर्थीको अवसरमा जोडीले पापाराजीलाई सँगै पोज दिएर डिभोर्सको कुरा अस्वीकार गरे। उनीहरूले घरमा गणपतिलाई स्वागत गरे अनि मिल्दो पहिरनमा फोटो खिचाउँदै पनि गरेको देखियो। भिडियोमा गोविन्दा र सुनिता मुम्बई स्थित घरमा मुस्कुराउँदै गरेको देखिन्छ। गोविन्दाले मरुन रङको कुर्ता लगाएका छन् भने सुनिताले मरुन रङको साडी लगाएकी छन्। उनीहरूले पापराजीलाई मिठाई पनि बाँडे अनि गणपति बाबालाई हेर्न भित्र निम्तो पनि दिएका थिए। उनीहरूका छोरा यशवर्धन आहुजा पनि उत्सवमा सामेल भए। जोडीले सँगै तस्बिर खिचाए पनि उनीहरूले सम्बन्ध विच्छेदको हल्लाबारेमा भने कुरा गरेनन्। अमेरिकाको मिनेसोटा राज्यको प्रमुख सहर मिनियापोलिसको एक विद्यालयमा गोली चल्दा 3 जनाको मृत्यु भएको छ। 20 जना घाइते भएका छन्। घाइतेमध्ये 10 जनाको अवस्था गम्भीर रहेको सीबीएस न्युजले जनाएको छ। मिनेसोटाका गभर्नर टिम वाल्जले दिएको जानकारी अनुसार एनएनसिएसनको क्याथोलिक स्कुलमा गोली चलेको हो। किन्डरगार्टनदेखि 8 कक्षासम्मका विद्यार्थीहरूले प्रार्थना गरिरहेका बेलामा गोली चलेको थियो। गभर्नर वाल्जले यो आक्रमणलाई भयानक हिंसक कार्य भनेका छन्। अमेरिकी सुरक्षा अधिकारीहरूका अनुसार सेमी अटोमेटिक हतियार बोकेर आएका व्यक्तिहरूले गोली चलाएका थिए। सुरक्षाकर्मीहरूको जवाफी कारबाहीमा ती आक्रमणकारी पनि मारिएका छन्। आक्रमणकारी नै मारिएकाले अब थप खतरा नरहेको अधिकारीहरूको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि घटनामा दुःख व्यक्त गर्दै चुस्त सुरक्षा प्रबन्ध मिलाउन निर्देशन दिएका छन्। किभमा गैराती भएको रुसी आक्रमणमा एक बच्चासहित 10 जनाको मृत्यु भएको छ। युक्रेनको अभियोजन कार्यालयले यो जानकारी दिएको हो। यसअघि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले 8 जनाको मृत्यु भएको बताएका थिए। मृत्यु हुनेमा 2 बालबालिका पनि भएको युक्रेनी गृहमन्त्री इहोर क्लाइमेन्कोले टेलिग्राममा भनेका थिए। किभमा मेयर भिटाली क्लिट्स्कोले चाहिँ भारी मात्रामा ड्रोन र मिसाइल आक्रमणमा कम्तीमा 38 जना घाइते भएको बताए। रुसले वार्ताको टेबलको सट्टा ब्यालिस्टिक मिसाइल रोजेको माइक्रो ब्लगिङ वेबसाइटमा एक्समा एक विज्ञप्ति जारी गर्दै जेलेन्स्कीले भनेका थिए। यसैबीचमा उनले रुसमाथि नयाँ र कडा प्रतिबन्ध लगाउने कुरा पनि दोहोऱ्याएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजका लागि कृषि उपजहरूको थोक मूल्य निर्धारण गरेको छ। समितिका अनुसार प्रस्तुत सागसब्जी र फलफूलको अधिकतम थोक मूल्य यस प्रकार छ। गोलभेडा ठुलो नेपाली प्रति किलो 80, गोलभेडा ठुलो भारतीय प्रति किलो 90, गोलभेडा सानो लोकल प्रति किलो 25, गोलभेडा सानो टनेल प्रति किलो 33, आलु रातो प्रति किलो 53, आलु रातो भारतीय प्रति किलो 30, आलु रातो मुडे प्रति किलो 44, आलु सेतो प्रति किलो 40, प्याज सुकेको भारतीय प्रति किलो 41, गाजर लोकल प्रति किलो 120, गाजर तराई प्रति किलो 100 रुपैयाँ रहेको छ। बन्दा लोकल प्रति किलो 40, काउली स्थानीय प्रति किलो 110, काउली तराई प्रति किलो 100, रातो मुला प्रति केजी 50, सेतो मुला हाइब्रिड प्रति किलो 50, भन्टा लाम्चो प्रति किलो 40, भन्टा डल्लो प्रति किलो 50, तने बोडी प्रति किलो 70, मकै बोडी प्रति किलो 90 कायम भएको छ। त्यसैगरी घिउसिमी लोकल प्रति किलो 100, घिउसिमी हाइब्रिड प्रति किलो 85, टाटे सिमी प्रति किलो 90, भटमास कोसा प्रति किलो 120, तिते करेला प्रति किलो 65, लौका प्रति किलो 60, परवर लोकल प्रति किलो 60, परवर तराई प्रति किलो 60, चिचिन्डो प्रति किलो 35, घिरौला प्रति किलो 65, झिगुनी प्रति किलो 60, फर्सी पाकेको प्रति किलो 50, फर्सी हरियो लाम्चो प्रति किलो 60, हरियो फर्सी डल्लो प्रति किलो 65, सलगम प्रति किलो 100, भिन्डी प्रति किलो 40 कायम भएको छ। त्यसैगरी पिँडालु प्रति किलो 80, इस्कुस प्रति किलो 30, रायो साग प्रति किलो 150, पालुङको साग प्रति किलो 200, चम्सुरको साग प्रति किलो 300, तोरीको साग प्रति किलो 90, हरियो प्याज प्रति किलो 90, च्याउ कन्या प्रति किलो 160, च्याउ डल्ले प्रति किलो 400, कुरिलो प्रति किलो 400, निगुरो प्रति किलो 90 निर्धारण भएको छ भने ब्रोकाउली प्रति किलो 300, चुकुन्दर प्रति किलो 70, सजीवन प्रति किलो 20, रातो बन्दा प्रति किलो 300, जिरीको साग प्रति किलो 100, सेलरी प्रति किलो 300, पार्सले प्रति किलो 1300, पुदिना प्रति किलो 1000, इमली प्रति किलो 190, तामा प्रति किलो 110, तोफू प्रति किलो 120 र गुन्द्रुक प्रति किलो 300 तोकेको छ। त्यसैगरी समितिले स्याउ झोले प्रति किलो 250, स्याउ फुजी प्रति किलो 320, केरा दर्जन 145, कागती प्रति किलो 160, जुनार प्रति किलो 250, भुइँकटहर प्रति गोटा 155, काँक्रो लोकल प्रति किलो 60, काँक्रो हाइब्रिड प्रति किलो 30 रहेको छ। रुख कटहर प्रति किलो 50, नास्पति लोकल प्रति किलो 100, नास्पति चाइनिज प्रति किलो 250, मेवा नेपाली प्रति किलो 60, मेवा भारतीय प्रति किलो 100, अम्बा प्रति किलो 250, लप्सी प्रति किलो 60, किबी प्रति किलो 400 र एभोकाडो प्रति किलो 300 निर्धारण गरिएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।